तपाईहरु सबैजनालाई जय मसीह। र हाम्रो विश्व बाल दिवसको उपलक्ष्यमा जसरी हाम्रो मण्डलीको बाल सङ्गति टिचरहरूले मिलेर जुन यो खास त लास्ट विक हुने है हो, तर विभिन्न यो कारण हाम्रो बच्चाहरू पनि घर गएको सबैजना उपस्थिति नभएको कारणले आज हामी मनाइरहेका छौँ, सबैलाई थाहा छ। र विश्व बाल सङ्गति दिवसमा तपाईहरु सबैजनालाई शुभकामना छ है त। ल, र यो विशेष कार्यक्रम छ, समय पनि धेरै गइसकेको छ र म एकदमै छोटकरीमा आज भन्छु। मलाई दिएको विषय चाहिँ खै के हो थाहा छैन, अब बोल्दै जाँदाखेरि थाहा पाउनुहुनेछ है। यहाँनिर प्रोभर्ब्स अथवा हितोपदेश 22:6 म एकपल्ट पढिदिन्छु। मलाई दिएको खण्ड चाहिँ अर्कै हो, तर यहाँ मेन थिमै यहाँ यसरी राखिसके पछाडि मलाई यो थिम पनि पढ्न मन परेको छ, म तपाईँहरूको लागि पढिदिन्छु। मेरो बाइबलमा 22:6, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। म छोटकरीमा दुईटा खण्ड र अर्को चाहिँ छ लुका 2:52, मलाई दिएको चाहिँ हाम्रो सेड्युलमा भएअनुसारको चाहिँ त्यो छ, तर म यसलाई पनि अलिकति तपाईँहरूको अगाडि म बताउनु एकदमै मुनासिब लागेको छ। किनभने आज बाल दिवस त हो, बच्चाहरू इम्पोर्टेन्ट छ, बच्चाहरू परमेश्वरको आँखामा एकदमै मूल्यवान छ। बच्चाहरूलाई लिएर ख्रीष्ट येशूले आफ्नो चेलाहरूलाई हप्काउनु भएको छ, है किन रोक्छस् बच्चाहरूलाई, म कहाँ आउन दे, किनकि स्वर्गको राज्य यही बच्चाहरूको जस्तै हो। के भन्नुभएको येशूले? तपाईँले मनन गर्नुभएको छ, स्वर्गको राज्य यो बच्चाहरूको जस्तो हो अरे। कसले मनन गर्नुभएको छ यो? एकदम डिप रूपले कसरी मनन गर्नुभएको छ? मैले पहिला पनि घरेलु सङ्गतिमा त यो वचन बाँडेको थिएँ। स्वर्गको राज्यलाई बच्चाहरूसँग तुलना गर्नुभएको छ। येशू ख्रीष्टले परमेश्वरको आँखामा बच्चाहरू उहाँको आँखाको नानीहरू हो, त्यति महत्त्वपूर्ण छ। र उहाँले बच्चाहरूलाई स्वर्गको राज्यसँग तुलना गर्नुभयो। स्वर्गको राज्य तपाईँहरू म जस्तो छिप्पेकोहरू जस्तो होइन रे, छिप्पेको मान्छेहरू जस्तै हामी एकदमै बुढोखाडाहरू जस्तो स्वर्गको राज्य छैन। स्वर्गको राज्य चाहिँ बच्चाहरूको जस्तै छ। उयो एलिना, जेलिनाको जस्तो, जेरियलको जस्तो होइन, यो हाम्रो यो नानी केटाकेटीहरू यिनीहरूको जस्तो स्वर्गको राज्य छ अरे। वाउ, होइन? You parents must be proud of your children. तपाईँ अभिभावकहरू आफ्नो बच्चाहरूको लागि तपाईँहरूले कति प्राउड गर्नुभएको छ, कति गौरव गर्नुभएको छ, बच्चाहरूलाई देखेर कति सपना देख्नुभएको छ, मलाई थाहा छैन, आज तपाईँले याद गर्नुपर्नेछ। यो माथि लेखिएको छ होइन, Train up a child in the way he should go, and when he is old, he is not depart from it. म यो तपाईँलाई अहिले शब्द शब्दलाई अलिकति केलाउँछु। तर स्वर्गको राज्य बच्चाहरूको जस्तो किन भन्नुभएको प्रभुले? किनकि यो जेलियाना, अब सुन्नुहोस् है, जेलियाना हाम्रो इरविनले आफ्नो काम सबै कुरा आफै गर्नु सक्छ, डिसिजन आफै गर्नु सक्छ। हजुर, के गर्छ उसले? के गर्नु पर्यो भने हजुर निर्भर पर्छ, डिपेन्ड। उसले कहीँ जानु पर्यो भने आमाको मामी मामी म यो कट्टु लगाउँ, त्यो नलगा अर्को लगा, मम्मी मम्मी सुसु आयो, कट्टु खोलेर जा, होइन, पापा पापा मलाई त्यो खानु, त्यो खानु हुँदैन। त्यो भनेको के हो? हरेक डिसिजनमा, जीवनको हरेक क्षेत्रहरूमा they are completely, मसँग भन्नुहोस् त, कम्प्लिटली, सम्पूर्ण रूपले भन्नुहोस् त, आमा बाबाप्रति भर पर्छ। त्यो चाहिँ भन्नु पर्दैन हौ खासमा, कति साह्रो पिछा गरेको होइन। हरेक कुरामा, जीवनको हरेक क्षेत्रहरूमा they are so much dependent on their own parents. Adam र हब्बा, अघि यहाँनिर कथा कति राम्रो एर्विनले भनेन, आदम र हब्बा त्यो फल खानुभन्दा अगाडिसम्म परमेश्वरमा डिपेन्डेन्ट थियो। हरेक जीवनको क्षेत्रहरूमा कम्प्लिटली, आधा उधी होइन, हरेक क्षेत्रमा प्रभु त्यहाँ जाउँ, त्यहाँ गरौँ, यो गाउँ, त्यो खाउँ, त्यो लाउँ, त्यो नलगाउँ, हरेक कुरा परमेश्वरलाई सोध्नु पर्थ्यो। अनि that was the closest ever relationship with God. त्यो चाहिँ परमेश्वरसँगको सबैभन्दा नजिक र घनिष्ठ सम्बन्ध थियो जीवनको हरेक। अहिले जब फल खाए उनीहरूले परमेश्वरलाई सोध्नु पर्यो? परेन। झाडीमा लुकिरहेको थियो। अनि God came to them and asked, Adam, हजुर कहाँ हुनुहुन्छ? म झाडीमा लुकेको छु। Why? Because you are naked. Who told you?
You must have been talking to someone. तिमी कसैसँग बात मारेको हुनुपर्छ। परमेश्वर र आदम र हब्बाको बिचमा तेस्रो पर्सन आयो, सर्पको रूपमा शैतान आयो। अनि त्यस पछाडि अब उसलाई परमेश्वर चाहिएन। That is why Jesus said, स्वर्गको राज्य बच्चाहरूको जस्तै हो। तपाईँ र म ठुलोहरू पनि छिप्पेकोहरू पनि अब डिपेन्डेन्सीमा चाहिँ बच्चा जस्तै हुनुपर्छ। तर खँदिलो खानेकुरामा चाहिँ बच्चा जस्तो सधैँभरि दुध खाने होइन। डिपेन्डेन्सीमा, भर पर्ने कुरामा, निर्भर गर्नुपर्ने कुरामा चाहिँ बच्चा जस्तै, प्रभु यो गरौँ, परमेश्वर गर। तपाईँलाई थाहा छ दाउद र साउलको घटनामा साउलले कहिले पनि परमेश्वरलाई सोधेन युद्ध गर्नुभन्दा अगाडि। Saul never consulted God before he went to the battlefield. But David always, के गरौँ प्रभु, अब जाउँ युद्धमा, अब के गरौँ प्रभु, अब म कसो गरौँ प्रभु, मलाई के भन्नुहुन्छ प्रभु? David always consulted God. David acted like a child. Saul did not. राजा साउलले कहिले पनि बच्चाले जस्तो गरेन, तर दाउदले जहिले पनि बच्चाले जस्तो, अब के गरौँ प्रभु, अब म कहाँ गरौँ? अनि त्यसरी सोधेपछि थाहा छ दाउदलाई परमेश्वरले प्रिसाइजली एकदम निर्दिष्ट निर्देशन दिनुभएको छ। अब यताबाट जा, अब त्यता जा, अब पर्खी, अब त्यो गर, हरेक कुरामा परमेश्वरले भन्नुभएको छ। तपाईँ र म छौँ त्यस्तो? त्यस कारणले बच्चाहरूलाई परमेश्वरले भन्नुभयो स्वर्ग राज्य बच्चाहरूको जस्तै हो। अब म तपाईँलाई यहाँ भन्छु, ट्रेन अप अ चाइल्ड, यहाँनिर किन तालिम भन्ने शब्द प्रयोग गरेको छ? तपाईँको बच्चालाई तालिम दिनु अरे। यहाँनिर यसरी भनेको छैन तिमीहरूको बच्चालाई सिका, तिमीहरूको बच्चालाई भन भनेको छैन, टिच भनेको छैन, इन्स्ट्रक्ट गर भनेको छैन, निर्देशन दे भनेको छैन, तालिम दे भनेको छ। There is a huge difference between instruction and training. नढाँट्नु है तिमीहरूले, जेलियना, जेरियल, याबेस, विकेश, सोफिया, नढाँट्नु। Don't tell a lie. That is a instruction. त्यो भनेको, that's not a तालिम। तालिम चाहिँ कस्तो हुन्छ? उदाहरण, तालिम चाहिँ कस्तो हुन्छ? Don't tell a लाईलाई तालिम दिनु पऱ्यो भने कसरी दिने? त्यस कारणले हाम्रो बच्चालाई तालिम दिनु पर्यो। धेरैजनाले हामीले सिकाउँछौँ मात्रै, भन्छौँ मात्रै, नढाँट, त्यो मोबाइल नखेल, कति मोबाइलमा खेलेको। That's not a training, that's just a saying. त्यो भनेको मात्रै हो। तालिम चाहिँ कस्तो हुन्छ भने परमेश्वरको इमान्दारिताको बारेमा, परमेश्वरको साँचो के भन्छ सच्चाइको बारेमा, ट्रुथको बारेमा पहिला मैले आफैले जिएर, उसलाई मैले सँगसँगै हिँडाएर, अनि ढाँट्दाखेरि यो हुन्छ, सत्य बोल्दा यो हुन्छ, झुट भनेको यो हो भनेर उसलाई आफू सँगसँगै हिँडाउँदै, आफू सँगसँगै त्यो व्यवहारमा गर्दै गर्नुलाई चाहिँ तालिम भन्छ। धेरैजना आमा र बाबा तालिम दिँदैन। धेरैजना आमा र बाउले नढाँट मात्रै भन्छ। धेरैजना आमा र बाउले मोबाइल धेरै नचला मात्रै भन्छ, तर ऊ आफै चाहिँ 4 घन्टा बस्छ, फिल्टर लगाएर टिकटक बनाउँछ, तर बच्चालाई चाहिँ सिकाउँदैन। बच्चालाई चाहिँ भन्छ मात्र, don't use mobile भन्छ, आफै चाहिँ फेरि। सो त्यो तालिम होइन प्रियहरू। तालिम तपाईँले देख्नु भएको होला नि, तालिम भनेको चाहिँ तालिमको एउटा निश्चित लक्ष्य हुन्छ, उद्देश्य हुन्छ, प्राप्ति हुन्छ, उपलब्धि हुन्छ। अनि त्यो तालिम गर्दाखेरि तालिममा प्रशिक्षक हुन्छ एउटा। त्यो प्रशिक्षक आफैले, येशू ख्रीष्टले के भन्नुभयो? मैले जे गर्न सिकाएँ त्यही गर्नु उनीहरूलाई सिकाऊ। मत्ती 28मा मैले जे गर्न सिकाएँ भनेको येशू ख्रीष्ट स्वयंले त्यो जीवन जिउनु भयो। येशू ख्रीष्ट स्वयंले त्यो जीवनलाई नमुनाको रूपमा देखाउनु भयो। अनि चेलालाई भन्दैछ त्यही गर्न सिकाऊ, तालिम देऊ भनेको, चेला बनाऊ भनेको सिकाउने मात्र होइन, चेला बनाऊ भनेको मैले जस्तै गर्नु तिमीहरूलाई सिकाएँ, देखाएँ, नमुना देखाएँ, तिमीहरूको अगाडि अगाडि म कुदिदिएँ, नमुना भएर हिँडेँ, त्यस्तै तिमीहरूले पनि सिकाऊ भनेको। सो तालिममा चाहिँ प्रियहरू एउटा लक्ष्य हुन्छ। मलाई तालिम, I love training rather than I preach. मलाई यो प्रचार गर्नुभन्दा तालिम साह्रै मनपर्छ। तालिममा सेसनहरू हुन्छ, तालिममा लक्ष्य राखेको हुन्छ। अब तालिम भनेको तपाईँहरूले बुझ्दै हुनुहुन्छ नि होइन? तालिममा मैले भन्दै थिएँ, हामी आर्मीको लागि भर्ती भिड्नको लागि तालिममा जाँदाखेरि कस्तो हुन्छ त्यहाँनिर हेर्नुहोस्। तालिममा मैले अघि भने एउटा कुरा के हुन्छ, लक्ष्य राखेको हुन्छ, प्राप्ति हुन्छ, त्यहाँनिर उपलब्धिहरू हुन्छ, तर त्यो पाउनको लागि दिन र रातको अनुशासन हुन्छ, डिसिप्लिन हुन्छ तालिममा। अब यो केबिबिसीको प्यारेन्ट्सहरूले आफ्नो बच्चालाई तालिम कसरी दिइरहेछ? म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। तपाईँले त्यो बिरुवा लट्ठी उतानिर हेर्नु भने सानो अम्बकको बोटको बिरुवालाई यसो बङ्गाउनुहुन्छ, पिटिक्कै भाँचिन्छ हो? सकिन्छ? जेरिलले पनि सक्छ हो? हजुर, सक्छ कि सक्दैन? त्यही अम्बकको बोटको अलिक फेदको अलिक मोटो चाहिँ मैले दिएँ भने भाँचिन्छ? हजुर, भाँचिँदैन, गाह्रो पर्छ होइन? सो त्यो बिरुवा अवस्थामा हुँदा नै तपाईँले उसलाई कुन आकार दिने हो, कता बङ्गाउने हो, त्यो बङ्गाउनुको लागि चाहिँ तालिम चाहिन्छ। तपाईँले भनेर मात्रै हुँदैन। तपाईँले बोट बिरुवालाई बोन्साई गरेको देख्नु भएको होला। ठुल्ठुलो रुखलाई पनि सानोदेखि नै बङ्ग्याएर यता र उता गरेर तार लगाएर अङ्कुश बनाएर कति राम्रो बोन्साईको एउटा बिरुवा बनाउँछ, तपाईँले देख्नु भएको छ। त्यो छिप्पिसके पछाडि हुन्छ? हुँदैन, हुँदैन। आज धेरैजना प्यारेन्ट्सहरूले बच्चाहरूलाई प्रार्थना, आराधना र बाइबल पढ्न सिकाउनु भन्दा मोबाइल चलाउनु, ट्याब्लेट चलाउनु छिट्टो सिकाएको छ हो। Are you with me? Agree with me? तपाईँहरूको बच्चालाई ट्याब्लेट सबै आउँछ, डाउनलोड गर्नु पनि आउँछ, तर प्रार्थना गर्नु लगायो भने आउँछ? हजुर, गाह्रो छ। They can't. किन? तपाईँले तालिमै दिनुभएको छैन प्रार्थना गराउनुको लागि, आराधना गराउनुको लागि तालिम दिनुभएको छ? दिनुभएको छैन। तर तपाईँको बच्चाहरू मोबाइलमा मलाई लाग्छ तपाईँ भन्दा पनि एक्सपर्ट छ। वाइ? हामीलाई लाज लाग्नुपर्ने होइन, हामीलाई अप्ठ्यारो लाग्नुपर्ने होइन, हामी परमेश्वरको उद्धार पाएको मान्छेहरूमा होइन। You teach your children, you train your children to use mobile way before then you train them to pray. प्रार्थना गर्नु सिकाउनुभन्दा अगाडि मोबाइल चलाउनु सिकाइसकेको छ, एप्लिकेसन चलाउनु सिकाइसकेको छ, गेम खेल्नु तपाईँभन्दा जान्ने भइसकेको छ, तर भातको लागि प्रार्थना गर्नु जान्दैन। प्रार्थना गर्नु लगायो भने संसारको गीत पुरै गाउँछ, तर चर्चको गीत गाउनु लगायो भने स्वरै निस्किँदैन। तपाईँले ट्रेन गराउनु भएको? त्यसो भने यो थिम के को लागि हो? Train up your child the way he should go. अब वे he should go. अब हेर्नुहोस्, तालिम भनेको त बुझ्नु होला, म छोटोमा जाँदैछु, लामो हुन्छ यो होइन, मलाई यो 4-5 दिन एक हप्ता गर्दा पनि मजा आउँछ। तर अब the way he should go, which way talking, ऊ हिँड्नुपर्ने बाटोमा, मार्गमा उसलाई तालिम देऊ अरे। तपाईँ तालिम केमा दियो? मोबाइल भयङ्कर चलाउनु सिकाउनु भयो, गेम भयङ्कर चलाउनु सिकाउनु भयो, तालिम भयङ्कर दिनुभएको छ, स्कुलको तालिम दिनुभएको छ, टेक्नोलोजीको तालिम दिनुभएको छ, अनि ऊ जानुपर्ने चाहिँ कता हो? मार्ग चाहिँ कता हो? ऊ हिँड्नुपर्ने मार्ग अरे थुप्रै मार्ग छ। तपाईँले बच्चालाई सोध्नु भने म यो बन्छु, त्यो बन्छु, त्यो बन्छु भन्छ, तर बाइबलले भनेको एउटै मार्ग चाहिँ के हो भने नि, यूहन्ना 14:6, I am the way, truth and life. म बाटो हुँ। त्यो बाटो को रहेछ? येशू हो। यो एउटै मार्गमा, the way he should go means the way of the master, the way that Jesus. Have you ever trained your child to walk in the way of Jesus? येशूको मार्गमा हिँड्नुलाई तपाईँले तालिम दिनुभएको छ? यो चुनौती हो आज तपाईँ र मलाई। अरे हो, बाल सङ्गतिको दिनमा कहाँ हामीलाई प्यारेन्ट्सलाई त बोलाएर त ठोकेको ठोकेको छ, ठोक्ने हो हजुर हो। किनकि भोलि पर्सि तपाईँहरू नै तपाईँको बच्चाको समस्या लिएर हामीलाई प्रार्थना गरिदिनुहोस् न पास्टरमा, मेरो त बच्चा बिग्रियो भन्ने तपाईँहरू नै हुनुहुन्छ फेरि। वाइ? किनकि मैले यहाँबाट पुलपिटबाट भनिनँ भने तपाईँहरू नै आउनुहुन्छ, मेरो बच्चा त साह्रै मोबाइल खेलेर पागलै भइसक्यो, अनि प्रार्थना गर्न आउनुहुन्छ। किनकि तालिम दिनु छोड्नु भएको छ। You stop train your children. Children learn not by listening but by observing. अहिलेको बच्चाहरूले सुन्दैन, उनीहरूको लिसनिङ एटेन्सन स्पान भनेको 7 सेकेन्ड हो आजको बच्चाहरूको। 7 सेकेन्डभित्रमा तपाईँले छुनुभयो छुनुभयो, छुनु भएन भने ऊ कहाँ पुग्छ पुग्छ, उसको माइन्डमा उसको हृदयमा हजारौँवटा मङ्कीहरू जम्प गरेको गरेकै गर्छ। तपाईँलाई सुन्दैन, तपाईँलाई देख्नु चाहिँ देख्छ। If Juliana looks at Krishna praying, kneeling down, then Juliana start praying. होइन? जेलिनाको बाबाले, यास्मिन र यावेशको बाबा र आमाले घोडामा रहेर डेली प्रार्थना गरेको जब देख्छ, उनीहरूलाई भन्नै पर्दैन, पछि आफै प्रार्थना गर्न थाल्छ। सो तपाईँ र मैले येशूको हिँड्ने मार्गमा कति तालिम दिँदैछौँ? येशूको मार्ग के हो? येशूको मार्ग के हो भन्नुहोस् त। अब आउँछ यूहन्ना 2 को, ए सरी, लुका 2:52। येशू ख्रीष्ट बुद्धिमा, कदमा, परमेश्वर र मानिसहरूको अनुग्रहमा वृद्धि हुँदै जानुभयो, वृद्धि हुँदै जानुभयो। That's the way.
बुद्धिमा उहाँको मेन्टल एक्टिभिटी हेर्नुहोस् तपाईँ, यूहन्ना लुका 2:2 तल 40-46 देखि हेर्दै जानुहोस्। उहाँ मन्दिरमा बस्नुहुन्थ्यो अनि मन्दिरमा पुजारीहरूले एकदमै धर्मगुरुहरूले बोलेको कुराहरू, धर्मगुरुहरूको प्रश्नको उत्तरको कुराहरू, इन्टरेक्सनको कुराहरू एकदमै पावरफुली गरिरहेको थियो। जिजस बिइङ अ ह्युमन, उहाँ मानिस भएर 12 वर्षको उमेरमा धर्मगुरुहरूलाई आचु आचु बनाइराखेको छ। मेन्टल एक्टिभिटी हैन, व्यवस्था पुरै जानिराख्नु भएको छ उहाँले। व्यवस्था अझै धेरै जान्नको लागि मन्दिरमा गएर येशू ख्रीष्ट त्यो हेर्नुहोस् त, यरूशलेमको यात्रामा आमा र बाउले येशू ख्रीष्ट यसो भिडबाट फर्किँदा गर्दा येशू ख्रीष्ट देख्नुहुन्न, ला 12 वर्षको बच्चा कहाँ गयो, हरायो मेलामा, भिडमा हरायो। आमा र बाउ खोज्दै खोज्दै जाँदाखेरि मन्दिरमा देख्छ, मन्दिरमा देख्दा गर्दा गर्दा धर्मगुरुहरूसँग पुरा अन्तर्क्रिया गरिराखेको छ। अनि जब येशूले उत्तर दिँदाखेरि त्यत्रो पण्डितहरू छक्कै परेर गरेर टुवा परेर हेरिराखेको छ। 12 वर्षको जिजस मेन्टली बुद्धिमा विलक्षण प्रतिभाको येशू। तपाईँ र मेरो बच्चालाई बुद्धिमा गर्नको लागि एउटा भन्छ, parents are the first teacher and the teachers are second parents. तपाईँहरू जब सन्डे स्कुलमा बच्चाहरू पठाउनुहुन्छ, सन्डे स्कुलको टिचर चाहिँ सेकेन्ड प्यारेन्ट्सहरू हो, तर फर्स्ट टिचर चाहिँ तपाईँ अभिभावकहरू हो। तपाईँले मेन्टल मानसिक रूपले बुद्धिमा उनीहरूलाई वृद्धि गर्नको लागि के गराउँदै हुनुहुन्छ? तपाईँलाई लाग्छ कलेज र स्कुल पढाउँदा मात्र बुद्धिमानी हुन्छ? हुँदैन। उपदेशकले भन्छ परमप्रभुको भय नै ज्ञानको सुरुवात हो, ज्ञानको खुड्किलाको सुरुवात हो। सो परमप्रभुको भय मान्नुको लागि तपाईँले कसरी सिकाउनु भएको छ? यदि तपाईँले घरमा आमाले नै ढाँट्दै हुनुहुन्छ, बच्चाले सुन्दैछ भने then बच्चालाई कहिले पनि तपाईँले सत्य बोल्नुपर्छ भनेर सिकाइराख्नु भएको छैन, किनकि तपाईँले देखाइराख्नु भएको छैन। तपाईँलाई अलिकति झुट पनि केही जस्तो लाग्दैन, होइन? त्यस कारणले गर्दाखेरि you are the first teacher, parents are the first teacher, teachers are the second parents. अब जब तपाईँले सन्डे स्कुलमा बच्चालाई पठाउनुहुन्छ, उनीहरू अब त्यहाँनिर अभिभावक हो, सेकेन्ड अभिभावकहरू हो। के खाँदैछ, के गर्दैछ, त्यो कुराहरू तपाईँहरू मैले कति हेर्छौँ। त्यस कारणले गर्दाखेरि प्रियहरू, बुद्धिमा तपाईँले वृद्धि गराउनुको लागि खालि कलेजको किताब मात्रै हो कि स्कुलको किताब मात्रै हो कि परमेश्वरको भय मान्नु पनि सिकाउँदै हुनुहुन्छ। परमेश्वरको भय मान्दै जाँदाखेरि ज्ञानको खुड्किला एक, त्यसबाट अझै भयो दुई, अझै परमेश्वरको भय तीन, खुड्किला गर्दै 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 जाँदाखेरि तपाईँको बच्चा बुद्धिमा माहिर हुनेछ। आमेन। तर त्यो भय चाहिँ बच्चामा हाल्नुभन्दा अगाडि तपाईँमा त्यो भय देखिनुपर्छ। वाह, परमेश्वरको वचन, मैले सच्चरित्रतामा हिँड्नुपर्छ, मैले नैतिकतामा हिँड्नुपर्छ, मैले झुट बोल्नु हुँदैन, मैले अर्काको सम्पत्तिमा आँखा गाड्नु हुँदैन, अर्काको श्रीमतीमा आँखा गाड्नु हुँदैन, अर्काको श्रीमानको सम्पत्तिमा त्यो डर, त्यो कम्प, त्यो आदर परमेश्वरप्रति त्यो बच्चाले तपाईँमा देख्नुपर्छ। अनि मात्र त्यो भयले ज्ञानको खुड्किलाहरू पार गर्दै जान्छ, नत्र भने गाह्रो छ। अब येशू बुद्धिमा बढ्नु भएन, अब येशू कदमा बढ्नुभयो। तपाईँले शरीरमा वृद्धिको लागि, शरीरको लागि रेस्पेक्ट गर्नु कति सिकाउनुहुन्छ? पहिलो कोरिन्थी 6:19 र 20 तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेर के तिमीलाई थाहा छैन भनेर पहिलो कोरिन्थी 6:19-20 लेखिएको छ। अब अभिभावकको भूमिका चाहिँ बच्चालाई स्वास्थ्यमा, आहारमा, सही खानपानमा, किन कदमा राम्रो बढाउनुको लागि अल्छे बनाएर होइन, बच्चा नै अहिले कस्तो हुन्छ है, बच्चा नै अनहेल्दी भएको हुन्छ। सो बच्चालाई शरीरमा पनि हेल्दी राख्नको लागि, किनकि शरीर हेल्दी भयो भने मात्रै मनहरू आत्माहरू पनि हेल्दी हुन्छ। तपाईँ शरीरमा पुरा तपाईँलाई रोग लागेछ, तपाईँलाई चर्च आत्मामा उफ्रिनु रमाउनु मन लाग्दैन, किनकि शरीर ठिक हुनुपर्छ भन्छ। सो तपाईँ अभिभावकहरूले बच्चाहरूलाई बुद्धिमा त भइहाल्यो, अघि भनिहाल्यो, कदमा शरीरको बनावटमा पनि राख्नको लागि उनीहरूलाई ट्र्याकिङमा लाने, वकिङमा लाने, हिँडाउने, स्वास्थ्य, आहार, खानपानको कुराहरू, घरेलु अनुशासनको कुराहरू कति गर्नुहुन्छ, उठ्ने सुत्नेको कुराहरू होइन। कतिवटा प्यारेन्ट्सहरूलाई देखेको छु, घरमा चक्लेट राखेको हुन्छ, जतिखेर ए गर्यो मुखमा बुचाइदिइहाल्यो होइन, त्यसरी शरीर ठिक हुँदैन। अनि त्यसबाट फेरि अनि प्रार्थना, मेरो बच्चाको त के भयो, पेट दुखेको, आइया कि आइया मात्रै भनेछ, के खुवायो भन्दाखेरि ए चोको पान र कुनै के के मात्रै, प्याकेटको मात्रै। त्यसरी हुन्छ? हुँदैन होइन। यो कुराहरू मलाई चाहिँ, यो कुरा मलाई मेरो बहिनीलाई आमा र बाउले राम्रो सिकाएको हो घरमा, हामीलाई सानैदेखि घरको खानुपर्छ भनेर है। अनि येशू ख्रीष्ट परमेश्वरको अनुग्रह, यो भनेको के हो?
यो भनेको आत्मिक रूपले, अघि मैले भने आत्मिक कुरामा म धेरै कुरा गर्दिनँ। आत्मिक रूपले हुर्काउनको लागि घरमा तपाईँको घुँडामा, घरमा तपाईँको बाइबल पल्टिएको, घरमा तपाईँले आराधनाको गीत सुनेको, होइन, घरमा तपाईँले चाहिँ खालि संसारकै गीत मात्र घन्काएर बस्नु भएको छ, होइन, तपाईँ आमा र बाउ चाहिँ संसारकै गीतमा मात्र कम्मर मर्काएर टिकटक नाच्नु भएको छ भने नि तपाईँको बच्चाहरूलाई चाहिँ फेरि पुरा येशू जस्तै बनेको चाहिँ आशा नगर्नुहोस् ल। नगर्दा हुन्छ, तपाईँ जस्तै बन्ने हो। उमेर पुगेपछि तपाईँले जस्तै टिकटकमा नाच्ने हो त्यो पनि, होइन। मलाई अचम्म लाग्छ यो क्रिस्चियनहरूले क्रिस्चियन गीतै नपाएको हो कि टिकटक बनाउनु। मलाई खबर राख्नु न, म दिन्छु भनेको है, दिँदैन, मलाई भन्दैन। अनि टिकटक हेऱ्यो त्यस्तो है, आराधना, भोलि आइतबार त लैजाऊ घुमाउन मलाई ठमेल बजारमा, टिकटकमा त शनिबार चाहिँ आराधना। अनि बच्चाले चाहिँ आत्मिक हुन्छ, आत्मामा बढ्छ ऊ। घरमा गीत पनि अर्कै घन्किने, तपाईँको घरको लाइफस्टाइल पनि अभिभावकको अर्कै हुने, अनि बच्चा चाहिँ आत्मामा हुर्काउनु पर्ने अरे क्या। अनि के लाग्छ भने शनिबार सन्डे स्कुल पठाएको छु पुग्यो। अघि मैले भने नि, you are the first teacher, अनि Sunday school teacher is the second parents. केही भएन भने सन्डे स्कुलको टिचरलाई दोष नलगाउनुहोस्, किनकि 6 दिन तपाईँले प्रार्थना गर्नुहुन्छ कि हुँदैन, घोडामा बस्छ कि बस्दैन, घरमा क्रिस्चियन गीत घन्किन्छ कि घन्किँदैन, तपाईँ आराधना बोल्नुहुन्छ कि बोल्दैन, तपाईँले फोनमा अरूलाई म त्यहाँनिर घरमै बसिरहेको छ अनि बच्चा म त उसमा आइसकेँ त, रत्न पार्क आइसकेँ, गाडी चढ्दैछु। अरे छोराले छोरीले त बाउ त यहीँ छ त, आमा त यहीँ छ, रत्न पार्क आइसक्यो भन्छ। अनि आत्मिक हुन्छ? हुँदैन। त्यस्तो छ है। सबभन्दा ज्यादा चाहिँ नि विश्वासीले नि पाप गरेर चाहिँ ढाँट्नेबाट है। अनि येशू ख्रीष्ट मानिसको अनुग्रहमा पनि बढ्नुभयो। हामीले उहाँले भन्नुभएको छ एकअर्कामा दयालु र करुणामय बन, एफिसी 4:32 होइन। उहाँ कानाको विवाह भोजमा जानुभयो, राम्रो थाहा छ। उहाँ आत्मिकी बनेर फेरि पल्लो घर नजाने पनि हुन्छ है। फेरि कति चाहिँ ए त्यसकोमा को जान्छ, शैतानहरूकोमा। अहिले त अलिक भन्दैन होइन, त्यो पनि अहिले भन्ने चाहिँ के भन्दाखेरि संसारको मान्छेहरू सेकुलर, त्यही सेकुलर मान्छेलाई, त्यही घटिया मान्छेलाई, त्यही रक्सीबाजी र केटीबाजी गरिहिँड्नेलाई, त्यही खाल्डामा डुबिराख्नेलाई तान्नको लागि येशू ख्रीष्ट आउनुभएको। हालेलुया। हजुर, तान्नको लागि आउनुभएको, त्यही सम्बन्ध राख्न आउनुभएको, त्यही सामाजिक मान्छेहरूलाई, समाजमा भएको कम्युनिटी पिपललाई माथि अप गर्नको लागि आउनुभएको, लिफ्ट अप गर्नलाई आउनुभएको। अनि तपाईँ र म पनि हाम्रो बच्चाहरूलाई साथीहरूसँग बाँडेर खाने, कम्युनिटीमा जाने, सर्भिस गर्ने। अनि हामीलाई चाहिँ डर लाग्छ, ए त्यसको फल्नासँग नजाए, फल्नासँग हिँड्नु नजाए, सङ्गतमा पर्छ। अहिले त म त डर लागेको छ, विश्वासीको सङ्गतमा पो अरू बिग्रेला कि भन्ने पिर भइसक्यो होइन। त्यस कारणले गर्दाखेरि यो चारवटा कुरामा उहाँ एकदमै राम्रो प्रकारले हुर्किनु भयो है। अब त्यो मार्ग, येशूको मार्गमा हिँड्नको लागि तपाईँले तालिम दिनु भएन भने समस्या हुन्छ। तर तालिम दिनुभयो भने के हुन्छ? अब हेर्नुहोस्, when he is old he will not depart from it. अब यो के भनेको होइन, तालिम दिनुभयो, कुन मार्ग त्यो पनि सिकाउनु भयो, येशूको मार्ग। त्यो मार्गमा हिँड्नुको लागि चारवटा कुरा, बुद्धिमा, कदमा, परमेश्वर आत्मिक रूपले, सामाजिक रूपले उसलाई सिकाउनु भयो भने अब ऊ बुढेसकालमा पनि त्यहाँबाट दायाँ र बायाँ जान सक्दैन। गइहाल्यो भने पनि जान्छ कि जाँदैन? जान त जाँदै रहेछ। उडन्ते पुत्र गयो कि गएन? गयो। कहाँ सहरमा गयो, बाउको पैसा उडायो, सुँगुरको चारो खाने बेलामा त बाउको याद आयो, बुढेसकालमा चेत्छ। अनि त्यस पछाडि ऊ त्यहीँको त्यहीँ नाश हुनु परेन, त्यहाँबाट ऊ फर्किएर बाउ कहाँ आयो। त्यही भनेको तपाईँले बच्चामा राम्रो प्रकारले तालिम दिनुभयो र ऊ हिँड्नुपर्ने मार्ग सिकाउनु भयो भने ऊ बुढेसकालमा कतै बाटो बिराउँदा पनि ऊ नाश हुनु पर्दैन। उसले सम्झना गर्छ, ओहो मलाई सानोमा मेरो बाबा आमाले प्रार्थना गरेको, सानोमा मेरो बाबा आमाले यस्तो सिकाएको, सानोमा यस्तो गरेको, अनि मैले गएर अब पश्चाताप गर्दा, क्षमा माग्दा मेरो बाउ र आमाले मलाई खेदाउँदैन, मेरो बाउ र आमाले मलाई अँगालो मारेर स्वीकार्नुहुन्छ भनेर ऊ बुढेसकालमा फर्किनेछ। हालेलुया। यो भनेको त्यस कारणले गर्दाखेरि आजदेखि उसो प्लिज तपाईँहरूले बिफोर you, तपाईँ बच्चालाई, हाम्रोमा मेरो बच्चा त साह्रै मान्दै मानेन हौ, बाटै बिगारिसक्यो, खत्तम भइसक्यो भनेर प्रार्थनाको विषय राख्नुभन्दा अगाडि पहिला आफैले आफूलाई याद गर्नुहोस्, तालिम कतिको दिँदै हुनुहुन्छ। So training start up in your family.
तालिम चाहिँ तपाईँको घरमा सुरु हुन्छ, अनि कहिलेकाहीँ सन्डे स्कुलमा पनि एकपल्ट हुन्छ, तर 6 दिन चाहिँ तपाईँले तालिम दिनुपर्छ। आमेन।
Press the bell icon on the YouTube app and never miss another update.